दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला ताप्लेजुङ सदरमुकाम फुङलिङबाट पाथिभरा मन्दिर दर्शनका लागि गइरहेको बोलेरो गाडीमा करेन्ट लाग्दा भएको आगलागी र जनधनको क्षति तथा कालीकोटमा भएको ट्र्याक्टर दुर्घटनाको दुखद खबरका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ, जसमा परेर जम्मा 8 जनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको अनुसार मे 1 च 3011 नम्बरको बोलेरो गाडीमा फुङलिङ नगरपालिका 10 सेवारो चोकमा 81 आगलागी भएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विवेक बस्नेतका अनुसार मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 की 16 वर्षीय आध्या आचार्य, भद्रपुर नगरपालिका 15 का 70 वर्षीय विनोद पौडेल, पौडेलकै श्रीमती 69 वर्षीय सरिता पौडेल र सवारी चालक ताप्लेजुङ फुङलिङ नगरपालिका 10 का 42 वर्षीय दुर्गा भट्टराई रहेका छन्। उनीहरू पाथिभरा जाँदै गरेको जीपमा बिजुलीको पोलबाट करेन्ट लाग्दा आगलागी भएको हो। पोलमा लत्रिएको बिजुलीको तार मे 1 च 3011 नम्बरको बोलेरो जीपमा टाँसिएर करेन्ट प्रवाह हुँदा उक्त जीपमा सवार 4 जनाको मृत्यु भएको हो। पोलको लत्रिएको तारमा बिहान 4:50 जाँदातिर उक्त जीप अल्झिएर करेन्ट प्रवाह भएर आगो लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका सबिना आचार्य र उनका 10 वर्षीय छोरा भविमय आचार्यलाई भने उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। उनीहरूको शरीरका विभिन्न भागहरू जलेको जानकारी हामीलाई प्राप्त भएको छ। यसअघि उनीहरूलाई स्थानीय जिल्ला अस्पतालमा उपचार गरिएको थियो। उनीहरू पाथिभरा मन्दिरमा दर्शनका लागि भनेर फुङलिङबाट पाथिभरा जाँदै थिए। घटना सेवारो चोकमा भएको थियो। उता त्यसैगरी कालीकोटमा भने ट्र्याक्टर दुर्घटनामा 4 जनाको मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। पताला गाउँपालिका 9 थिर्पुबाट पताला 4 छलतर्फ खाद्यान्न तथा खुद्रा सामान लिएर जाँदै गरेको हाललाई नम्बर नखुलेको ट्र्याक्टर पताला 2 बुढा डाँडा नजिकै आइतबार राति दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा ट्र्याक्टर चालक मुगुको खल्याङ गाउँपालिका 5 कवाका 25 वर्षीय चन्द्रप्रकाश रोकाय, त्यसैगरी कालीकोटको पताला गाउँपालिका 4 का 21 वर्षीय रविन्द्र विक र सोही स्थानका 32 वर्षीय सदु बुढा, त्यसैगरी पताला 5 कै सल्लीकोटकी 25-26 वर्षकी अम्बा शाही रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको सो कार्यालयका प्रमुख टेक बहादुर रावतले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनाग्रस्त ट्र्याक्टर सडकभन्दा तल अप्ठ्यारो भिरमा अड्किएको छ। शवहरू भने सडकभन्दा करिब 200 मिटर तल भेटिएको थियो। दुर्घटनाको खबर प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय थिर्पुबाट प्रहरी सहायक निरीक्षक भीम बहादुर सुनारको कमान्डमा प्रहरी टोली राति नै घटनास्थलमा पुगेको थियो।